हेलो साथीहरू, पानीपुरी लभर को को हुनुहुन्छ कमेन्टमा गर्नुहोला। अनि मेरो भिडियो कस्तो लाग्छ लाइक कमेन्ट सेयर सब्सक्राइब गरिदिनु होला, मेरो भिडियोलाई माया गरिदिनु होला साथीहरू। हजुरहरूको लागि सबैजनाको लागि मेरो युट्युब फ्यामिलीको लागि यो पानीपुरी सबैजना मिलेर खाउँ है त साथीहरू। ए हजुरहरूलाई पनि हो, मलाई पनि हो, मेरो भिडियोलाई धेरै माया गरिदिनु होला। हेलो साथीहरू, हजुरहरूलाई दिपा सिंह कुकिङ भिडियोमा सबैजना मेरो युट्युब फ्यामिलीलाई स्वागत छ अनि सबैजनालाई नमस्कार छ। आज मैले पानीपुरी बनाएर खाँदैछु। पानीपुरी एकदमै खान मन लाग्यो, त्यही भएर बनाउँदै होला साथीहरू। अब हेर्दै जानुहोस् मैले के के गर्छु। पानीपुरीको लागि आलुलाई बोइल गर्दैछु। एकदमै पानीपुरी खान मन लाग्यो आज। अब आलुलाई प्रेसर कुकरमा राखे, त्यसपछि पानी राख्छु। ठिक्कै पानी राखे। अब ढक्कन लगाउँछु प्रेसर कुकरको। आलुलाई सिटी लगाएपछि चाँडै पाक्छ। अब ग्यास पनि बाले। अब दुई सिटी लागेपछि मैले बन्द गर्छु ग्यासलाई। दुई सिटी आलु सिटी लाग्दा बेरसम्म मैले प्याजलाई काट्छु मसिनो गरेर। प्याज काट्दा त एकदमै पिरो प्याज रहेछ, आँसु नै आयो साथीहरू। अब खान मन लागेछ के गर्ने, आँसु आए पनि जे भए पनि खानै पर्छ। खान मन लागेको चिज पिरो रहेछ क्या एकदम प्याज। यो चाहिँ आलुको मसला गराउनको लागि काटेको प्याज यत्तिकै बनाउँछु। अब खुर्सानी काट्छु, हरियो खुर्सानी। यो खुर्सानी एकदमै पिरो छ, त्यही भएर मैले थोरै नै राख्छु, धेरै नै पिरो छ। यहाँ फेरि धेरै पिरो खानु हुँदैन, कसैले पनि कम नै खानुहुन्छ, त्यही भएर मैले सबै जे बनाउँदा पनि थोरै थोरै खुर्सानी राख्छु, कम नै। हरियो धनियाँ राख्न मन थियो, रहेन, सिद्धिएछ हरियो धनियाँ। अब यो काटेर रेडी भइसक्यो। अब एकछिनमा सिटी लाग्दैछ। अब दुई सिटी लागिसक्यो, अघि एक सिटी अहिले एक सिटी। अब म यसलाई बन्द गर्छु, सेलाउन दिन्छु। अब पानीपुरी फुराउनको लागि ग्यास बाले। अब कराईलाई पनि बसाले, कराईलाई एकछिन तातिन दिन्छु। त्यसपछि कराई पनि तातिसकेको छ, रिफाइन ओइल राख्छु। पानीपुरीलाई फुराउनको लागि हजुरले आफ्नो आफ्नो ठाउँ अनुसार फरक फरक नामले चिन्नुहुन्छ होला। पानीपुरी कतै फुचका, फुल्की, गोलगप्पे के के भन्नुहुन्छ कमेन्टमा भन्नुहोला है त, के के नामले चिन्नुहुन्छ साथीहरू। अब पानीपुरी फुराउँदैछु, एउटा चेक गरेको फुल्लिन्छ कि फुल्लिन्न भनेर। अघि मैले घाममा सुकाएको साथीहरू, बल्ल अहिले राम्रोसँग फुर्रिएछ, नत्र भने फुर्रेकै थिएन। अस्ति एकचोटि खान्छु भनेर गराएको त नफुर्रेर राम्रै भएको थिएन। अहिले एकछिन 10-15 मिनट मैले घाममा सुकाइदिएको भएछ कति राम्रोसँग। अब सबैलाई मैले यसै गरी फुराउँछु। अनि दुईटा तिनवटा राखेको छु। अब कतिको फुर्रिन्छ, एउटा त फुर्रियो राम्रोसँग। यो ओसेर पनि नफुर्रिँदो रहेछ क्या, अस्ति ओसेर होला क्या र खान्छु भनेको त नफुर्रेर हो, अनि त्यसै उँभो खेर मात्रै भयो। अहिले त एकदम राम्रोसँग फुर्रिया। ए यस्तो भइसक्यो फुर्रेर पनि राम्रो भयो। हजुरहरूले पनि कहिलेकाहीँ खाना मलाई चाहिँ फुर्रिएन छ भने एकचोटि घाममा सुकाउनु होला। घाममा सुकाए चाहिँ राम्रोसँग फुर्रिन्छ। यस्तो ओसेर, चिसोले ओस्यो होला क्या, कोही कोही फेरि त्यस्तै सानो सानो फुर्रेको छ। ल ल ल, अहिले त राम्रो भएको छ त फुर्रेर एकदम। ए एउटा भरि फुर्रेको छैन, अरू राम्रै फुर्रिएको छ। हेर्नु साथीहरू। ल अलि धेरै हालेको त कोही फेरि सानो भएछ। फुर्रियो फुर्रियो फुर्रियो, एकदमै सानो। कोही त फेरि सानो भएछ, कोही ठुलो।
त्यस्तै भए म त एकजनाको लागि बनाउन लाग्छु, त्यही भएर म यति नै बनाउँछु साथीहरू। अब मसलातिर बनाउनुतिर जान्छु, हेर्दै गर्नुहोला भिडियो। अब आलु पनि पाकिसकेको छ, सेलाइसकेको छ हल्का। अब म आलुलाई पनि निकाल्छु एउटा प्लेटमा। एकछिन सेलाउँछ, हल्का सेलाइसक्यो, तातै छ अझै भनौँ। प्रेसर कुकरको हावा चाहिँ गयो। अब आलुलाई एकैछिन सेलाउन दिन्छु। आलु पनि बोइल भइसकेको छ पानीपुरीको लागि। अब पानीपुरीको लागि आलुको मसला रेडी गर्दैछु। यसलाई मैले चम्चाले म्यास गर्छु, यही तले राखेर गर्छु। यो त ओहो कति बलियो हो। म्यास गर्छु। अब यसमा अघि काटेको प्याज र हरियो खुर्सानी राख्छु। प्याज राखे, धेरै नै राखे, खुर्सानी हरियो खुर्सानी राखे। यो प्याज सबै राख्छु, खुर्सानी चाहिँ धेरै हुन्छ होला, अलि पानीमा पनि राख्नुपर्छ। अनि त्यसपछि यसमा नुन राख्छु मैले। अब आफूले कतिको खाने हो त्यही अनुसार राख्न सकिन्छ। नुन राखे, अलि राख्छु नुन। अब थोरै जिरा धनियाँको पाउडर पनि राख्छु। अब यसमा चाट मसला राख्छु। चाट मसला छ, चाट मसला राख्छु। चाट मसला एकदम टेस्ट ल्याउँछ। चाट मसला भइसक्यो, यसलाई अब मिक्स गर्छु राम्रोसँग। अब यसलाई मिक्स गरिसकेको छु। यसमा आज मैले मटर चना केही पनि राखिनँ, सिम्पल तरिकाको सादा बनाउँदैछु। अब यो मसलामा थोरै अघि पानीपुरी फुराको तातो तेल राख्छु। अब यो चम्चाले मिक्स गर्छु, ठुलो चम्चाले, यो सानो चम्चाले बनेन। अब यसमा नफुर्रेको सानो सानो पानीपुरी पनि आलु मसलामा राख्छु म यसरी। अब मिक्स गर्छु। अब यो भइसक्यो, आलुको मसला भइसक्यो। अब म पानी तयार गर्छु। मसला भइसक्यो, अब अमिलो पानी तयार गर्छु। अब पानीपुरीको अमिलो पानी गराउँछु। मैले पानी राखेँ, आफूले कति खाने हो त्यही अनुसार राखेको छु। मैले थोरै नै राखेको छु, ठिकैको। त्यसपछि अब यसमा मैले नुन राख्छु। नुन राखेँ, थोरै मसला जिरा धनियाँको यो चाहिँ भुटेको पाउडर राखेँ। अनि धुलो खुर्सानी थोरै राखेँ। हजुरले कतिको पिरो खानुहुन्छ त्यो अनुसार गराउनु होला। अब यसमा मैले हरियो खुर्सानी पनि राख्छु। हरियो खुर्सानी आफूले हरियो खुर्सानी राखेँ। त्यसपछि मसँग अहिले कागती छैन, यो कालो अमिलो चुक राख्छु। यो कागतीकै मैले पकाएर बनाएको कालो अमिलो चुक हो। यसको रेसिपी चाहिन्छ भने मैले राखेकी छु, हेर्नुहोला। थोरै राख्छु, एकदम अमिलो छ। अब यसमा चाट मसला पनि राख्छु, एकदमै टेस्ट ल्याउँछ। चाट मसला राखेँ। अब यो खानालाई रेडी भइसक्यो। अमिलो पानी पनि भइसकेको छ। म यस्तै सिम्पल तरिकाको खान्छु साथीहरू। हजुर अझै धेरै स्पाइसी खानु भए चाहिँ त्यसरी खानु होला। भइसक्यो पानी। अब म पानीपुरी खाँदैछु। एकदम खानालाई हतार भइसक्यो साथीहरू। अब आलुको मसला राखेँ पानीपुरीमा, आलुको मसला। ओ खुर्सानी फेरि खस्छ कि कता। ए आलु मसला भरिसकेकी छु। अब पानी राख्छु, पानी पनि राखेँ। अब म खाएँ है त साथीहरू। मिठो मिठो छ साथीहरू, पिरो पनि भयो। खुर्सानी एकदम धेरै पिरो रहेछ। अनि अहिलेसम्म मेरो भिडियो हेरिदिनु भएकोमा मेरो युट्युब फ्यामिलीलाई thank you so much. अब म पानीपुरी खाँदै गर्छु। हजुरले मेरो भिडियोलाई माया गरिदिनु होला साथीहरू।